तपाईँले लगाइदिँदा हुन्छ त भेना।
ल, भाग्यमानी हुनु, हाम्रो आशीर्वाद पुगोस् है।
हुन्छ, तपाईँले लगाइदिँदा।
ल फेर सालीज्यू,
जहिले विजय होस् है हाम्रो बहिनीको।
ल।
ए ल हुन्छ भेना, म हिँड्छु म।
नानालाई त झन्डै थप्दो रहेछ।
अनि तर पनि मलाई देशको लागि, म यो धरती माटोको लागि म लडिराखेको छु, खुसी नै लाग्छ। मेरो आमा पनि सन्चो होस् भन्छु होइन। अनि त्यही भएर म 5 दिनपछि म आज, किनभने मेन देशको लागि भनेर मैले मेरो आमालाई हस्पिटलमा पनि हेर्नु भ्याएको थिइनँ।
आमाको निम्ति शीघ्र स्वास्थ्य लाभको कामना।
बेसी ठाउँ ठाउँमा अबिर लाएर चाहिँ स्वागत गर्नुभएको छ।
हो, त्यो हो नि आशीर्वाद, शुभ आशीर्वाद, शुभकामना।
र समला साम्पाङ राई समानुपातिकका उम्मेदवार हुनुहुन्छ। ल
धेरै धेरै
भाइ
जति सक्दो छिटो छिटो।
भ्याउनु।
यति कालो कागीहरू कम, अब तलतिर चाहिँ छिटो गरौँ न भाइ है त।
हजुर, हुन्छ हुन्छ हुन्छ।
क्षेत्र नम्बर 1 सुनसरीबाट उठ्नुभएको प्रत्यक्षमा हर्क साम्पाङ राईज्यू हुनुहुन्छ। अनि समानुपातिकमा अब समला राईज्यू हजुरलाई थाहा छँदैछ। देशको मायाले गर्दा, देशको माया देश बचाउन भए पनि हामीले उहाँहरूलाई यसपालि छुटाउनु हुँदैन। उहाँहरूलाई भोट दिनु भनेको उहाँलाई दिनु होइन, हाम्रो देश बचाउनु हो नि त। त्यस कारणले हामी पनि लागि परेका छौँ। यहाँ ढाँट्ने छल्नेहरू तत्त्वहरू निकै छिरेका छन् अरे गाउँ बजारतिर भन्ने सुनेका छौँ, नझुकिनु होला। दुईवटा अन्जुलीको दुई हातको अन्जुलीमा रहेको माटो चुनाव चिन्ह।
बाबुहरू सम्पूर्णलाई नमस्कार सेवा। यतिखेर चाहिँ म धरान 18 स्थित छु र आज चाहिँ यहाँनिर अन्तिम घर दैलो श्रम संस्कृति पार्टीको होइन अन्तिम घर दैलो चलिरहेछ। ल हाम्रो यहाँनिर श्रमदाताको टी सर्ट लगाएर यसरी हाम्रा श्रमदाता अभियन्ताहरू हिँडिरहनु भएको छ, तपाईँले देखिरहनु भएको छ। आज चाहिँ हाम्रो अन्तिम दिन, ल आज चुनाव प्रचार प्रसारको अन्तिम दिनसम्म पनि उहाँहरूले निरन्तर लागिरहनु भएको छ र यसै गरेर पर्चाहरू बाँड्दै हिँड्नु भएको छ। आज अन्तिम दिन भएको कारणले गर्दाखेरि हाम्रो दिदीबहिनीहरू धरानमै हुनुहुन्छ भने हाम्रो श्रम संस्कृति केन्द्रीय अध्यक्ष चाहिँ चितवनमा हुनुहुन्छ र यसै गरेर ठाउँ ठाउँमा सबैजनाले प्रचार प्रसारमा लागिरहनु भएको छ। ल है यसरी चाहिँ उहाँहरू भोट माग्दै हिँड्नु भएको छ है। ल ल
प्रत्यक्षमा यो हर्क साम्पाङलाई भोट समानुपातिकमा यो चिन्ह चाहिँ चिन्नु पर्यो ल। देश बचाउने छ हामी है। त्यही हो।
यसरी चाहिँ बाटो बाटो ल है
है नानी, देश बनाउन हामी समला नानासँग यसरी लागु परिरहेको छौँ।
लागि परिरहेछौँ।
हजुर, अनि यसरी घर दैलोको प्रचार प्रसार बाँड्नको लागि स्टिकर पनि हातमा बोकेर यति धेरै दुःख गरिरहेको छौँ होइन।
ओहो
तर दुःख किन गरेको भने देशको लागि है। देश कसै भ्रष्टाचारीको हातमा नजाओस् भनेर यसरी दिनरात हामी भोक तिर्खा नभनिकन यसरी खटिरहेको छौँ हामी
भनेपछि आज चुनाव प्रचार प्रसारको अन्तिम दिन पनि तपाईँहरू होइन यसरी खटिरहनु भएको छ।
हजुर, अन्तिम दिन अन्तिम दिन हो। यहाँ हामी यसरी स्टिक टाल्दै प्रचार छोड्दै होइन हिँडिरहेको छौँ अहिले यसरी घर दैलोको कार्यक्रममा।
ल ल है यहाँनिर भनेपछि
माग्न सक्छन् दाजु, दिदी, दाजु तपाईँहरूले पनि धेरै नै माग्न सक्नुहुन्छ, त्यहाँ हुनुहुन्छ।
नेपालको झन्डा ओढेर हाम्रो समला साम्पाङ राईज्यू समानुपातिकका उम्मेदवार हुनुहुन्छ उहाँ।
यो दिनु होइन,
र यसरी अहिले चाहिँ रत्नचोकबाट ओह्रालो झर्दैछौँ। उहाँहरूले चाहिँ यसरी भोट माग्दै प्रचार प्रसारमा हिँडिरहेको तपाईँहरूले देख्न सक्नुहुन्छ। केही दिदीबहिनी प्लस दाजुभाइ पनि।
हुन्छ हुन्छ दाजु, मेरो भए पनि हुन्छ। उहाँको भए पनि हुन्छ स्टिकर। त्यहाँ दाजु ऊ यसरी हामी दुईपट्टि छोड्नुपर्छ ल।
ल ल
ढोका ढोकामा उयो
ल झऱ्यो झऱ्यो। ल
त्यहाँनिरसम्म चाहिँ रोकाउनु ल, त्यहाँनिर हाम्रो निनीको घर पनि हो।
ल यसरी चाहिँ
रिमला छ, रिमला साथी छ।
ल
साथीको घर
म नभ्याएर कता कता जानु जता पनि सँगै हिँड्ने छैन।
फोन गर्नु पनि भ्याइनँ चाबी लगाएको हो।
होइन,
ए ल त्यो पत्र दिनु यस्तो आएको छ कि छैन?
ल ल ल, धन्यवाद।
यस्तो भाग्नु आएको थियो, यहाँनिर आएको रहेछ त।
अस्ति आउनुभएको थियो, दिनुभएको थियो। हजुर हजुर।
अनि ऊ त्यो त जाउँ, ऊ बुहारीहरूकोतिर ल।
ल ल साथी, ल बधाई छ तिमीलाई पनि।
ल साथी, हस् ढुक्कै छु नि साथी है त।
ल है,
ल है, यता बुहारीको काकीहरूकोतिर नजाने।
ल
यो माटो चिन्ह, यो दुईवटा हुन्छ, यो कालो आउँछ एउटा, अनि यो हो त्यो दुईवटा मतपत्र है बुहारी। अँ ए त्यही हो, दुईवटा माटो भन्दैछ होइन, यसमा मात्र, यसमा अनि अर्कोमा प्रत्यक्षमा। ल बुहारी, अँ अरूलाई पनि सिकाइदिनु है बुहारी। ल है, यो नि यो चाहिँ माटोमा माथि दिनु ल, माथि पनि ल छोराछोरी।
ल
भोट चाहिँ दुईवटा मतपत्रमा दिनु अरे भन्नु है छोराछोरी। नानु बोलाउनु त, जुन बहिनी आउनु आउनु, नमस्ते बहिनीलाई पुग्नु भयो। ल हामीसँग हिँडौँ न, नहिँड्ने हो ल त्यो ए हो कान्छी ल है, भोट दुईवटा मतपत्रमा है। ए ल है गयौँ ल। ए घोषणा पत्र पनि है। ल ल यताको खै
ल है, ल है,
यहाँ भेनाकोबाट आउँछु है तपाईँहरूकोमा। यता आउनुहोस् है सबैजना, यता यता आउनु।
ल है,
आज हाम्रो भेना कमाइ। नमस्ते नमस्ते नमस्ते। ल
है ल
लु बस्नु यतातिर मिलेर।
ल। किन आज के यहाँनिर?
बस्नु भेना, हाम्रो भेना एकदम हिँड्नुहुन्छ उहाँ, हाम्रो किन्नर भेना हुनुहुन्छ यहाँ।
हजुर, ल
जय माता, जय माता।
ल हजुर भेना,
यहाँ मैले नि उस गरेको यही सकेको कि यसरी एक एकवटा दिने क्या, यो स्टेपल गरेको छु कि है।
हजुर हस् हजुर भेना
तर यति चाहिँ पुग्यो, यो त रितो भइगयो छ है।
हुन्छ भेना अब। हजुर हजुर
यो अनि यसरी यहाँ फुटाएको छु, यो ठक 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 यसरी दिने।
लान छ
सजिलो भएछ यो त, साह्रै सजिलो है।
लु बसौँ यतातिर पनि बसौँ एकछिन।
भेना जाउँ होला, बरु भरे ढिलो हुन्छ जाउँ, यति एरिया जाउँ भेना।
ल है, यहाँनिर
होइन भन्नु पर्यो नि सबैलाई। सबै आए?
ऊ आउनुभयो भेना, आयौँ आयौँ।
ल
अब कता जाने के गर्ने?
जाउँ अब यहाँदेखि चौसठी निकोमा जाउँ यो।
होइन म भन्छु आज यताको मैले चिनेछु कहाँ कहाँ पुगेको छैन भनेर।
ए ल हस् हस्, आज भेना हो है लिडर हाम्रो, ए हाम्रो अगाडि।
लिडर त होइन कि। नमस्ते नमस्ते, लु आइपुग्नु भयो, लु चट्टसँगले
ल भेना तपाईँको कोअर्डिनेटरमा आज कता लानुहुन्छ
टुङ्गो सक्नुपर्छ आज त यो त।
यता पनि बसौँ है, उता पनि बसौँ।
उभारेर त भोलि खेर मात्रै जान्छ।
भाइ? ल यो तपाईँ बोक्नु पर्यो घरिघरि।
यो एकदम धेरै हाम्रो के भन्छ उम्मेदवारज्यू हजुर।
हस् हस् हुन्छ
अब हामी चाहिँ यहाँबाट निस्केर मेरो घरबाट गेटबाट निस्केपछि देब्रे घुम्ने 64 काकाको घर, त्यहाँदेखि जुनुको घर, त्यहाँदेखि यो घर पछाडि हाम्रो चार गुरुङको घर पहिला, अहिले यसको बस्छ है।
हुन्छ हुन्छ हुन्छ
त्यहाँबाट माथि हाम्रो अर्को बहिनी, त्यहाँबाट है यता एक घर छ, उयो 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 ब्याज भएको घर, यो ब्याज भएको घर है, त्यहाँ पसौँ यसो आएर।
हजुर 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 हुन्छ
त्यहाँदेखि फेरि उता गएर सुनवारहरूको दुई घर छ, त्यहाँदेखि लबीको आमाको घर, त्यहाँबाट त्यो उँभो त्यो उँभो तिम्रोतिर जाने 4-5 घर छ, त्यहाँ सट्ट गर्ने घुमेर आउने र ठक्क तल हाम्रो सुनवार त्यो चोकको त्यहाँदेखि परतिर बिनाको घर, बिना, त्यहाँबाट त्यहाँ उता जाने त्यति हो।
हुन्छ हजुर हजुर हुन्छ हुन्छ हस्
त्यहाँबाट ठ्याक्क फर्किने त्यो आत्मारञ्जन भन्ने क्याफे छ नि, त्यहाँ पसिसक्यो।
पसिङ भेना त्यहाँसम्म हामी दिँदै आयौँ भेना।
त्यहाँ नपस्ने है, हामी त्यहाँ पस्यो भने त्यहाँ पुग्ने, त्यहाँ त सट्ट घुम्ने, घुमेपछि जाँदा यो देब्रे बाटो जाने, फर्केर आउँदा यो दाहिनेपट्टि सबै समेटेर ल्याउने है।
हजुर हजुर
शेर्पेनीहरू तिन्नी अनि मिलन के अरे उसको घर है।
ल यसरी चाहिँ ब्रिफिङ गर्दै हुनुहुन्छ हाम्रा उम्मेदवार यता हुनुहुन्छ र यहाँ नानाहरू।
त्यहाँ यो मिलनको घरमा आएपछि त्यहाँ सकेपछि ठक्क उता पर सानो दोकान मात्रै रहन्छ होइन है। पल्लो घर पस्ने, त्यहाँबाट पर जाँदाखेरि दोकान आइपुग्छ होइन।
हजुर
त्यहाँबाट चाहिँ हाम्रो चोइस छ, उँधो गए पनि भयो, पिपल डाँडातिर गए पनि भयो।
हजुर
पिपल डाँडातिर गएर तल हाम्रो त्यो सिङमी चोक जाने बाटो, तर अस्ति उँधो चाहिँ गरिसकेको छ है।
हजुर
त्यहाँदेखि यता चाहिँ है, यता गर्दै आउने। ल बहिनी पनि आइपुग्यो, लु नमस्कार है।
हुन्छ नमस्ते। हुन्छ भेना, हुन्छ
अनि त्यहाँबाट यता ट्याम्के चोकतिर पनि लाग्नुपर्छ होला भरे चाहिँ है, सकेपछि चाहिँ ल त्यसो गर्ने।
हुन्छ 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 भेना, हस् हुन्छ भेना,
आजको मेरो छोटो प्लान चाहिँ यस्तै छ है। भरे के कति भ्याइन्छ।
हस् हस्।
अब आज लास्ट डे हो होइन, लास्ट डे हो, धेरै धेरै नै भ्याउँ है।
आज त्यही नानी हुन्छ भेना, सक्दा सक्नु न।
अनि अहिले हामीले सबैले चाहिँ घुम्दै जाँदाखेरि मान्छेहरूलाई भेट्छ नि, तपाईँको भोट कार्ड छ कि छैन भनेर सोध्नु होला सबैले। अनि त्यहाँबाट मेरो भोट कार्ड छ, ठिक सक्यो, मेरो भोट कार्ड चाहिँ छैन तर मैले दर्ता चाहिँ गरेको हुँ, मलाई भोट कार्ड आइपुगेको छैन भनौँ भने उसको के अरे नागरिकताको फोटो खिचेर अनि ल्यायो भने म अनलाइनमा हेरिदिन्छु कि। अनि उनीहरूको त्यहाँ छ भने चाहिँ त्यो भोटको गर्ने दिनमा चाहिँ नागरिकता लगेर गएपछि भइहाल्छ है।
मेरो पनि त्यस्तै छ त भेना, मेरो छैन त भोट।
त्यो हो, त्यो गर्नुपर्छ। ल मलाई भरे नागरिकताको त्यो दिनु।
अस्ति त गरेको कि खोइ त दिएन त मलाई।
अस्ति
मिस्टेक भने नि हजुर, त्यही दिन त्यही भोटिङको दिन नागरिकता लिएर जाँदा पनि सच्याउँछ होला नि।
होइन, म हेरिदिन्छु अनलाइनमा।
ए
त्यो अस्ति हामी तल फोकलेन टापुमा घुम्दाखेरि एकजनाले चाहिँ मेरो दर्ता भइसकेको छ तर मेरो भोट कार्ड छैन भन्यो।
यसपालि बनाउनु जानु भएको छ।
ए।
अनि बुढाबुढीको त्यस्तो एकै दिन दर्ता गरेको, यिनीहरूमै गएर दर्ता गरेको छैन, अस्तिको पोहोरको चुनावभन्दा एक दिन पहिला आइपुग्छ भन्थ्यो, आएन भन्यो। अनि उनीहरूको नागरिकताको फोटो खिचेर ल्याएर मैले अनलाइनमा हेरेको त रहेछ है, रहेछ। अनि मैले प्रिन्ट गरेर नि कपी नै दिएको छु, तर प्रिन्ट गर्नु पनि पर्दैन, त्यहाँ छ भने चाहिँ त्यसै दिन नागरिकता लिएर आयो भने भइहाल्छ है, त्यो भइहाल्छ। अनि अब हाम्रो उम्मेदवारज्यू, तपाईँलाई यो समानुपातिक प्रत्यक्ष कति कसो हुन्छ, समानुपातिकमा कसरी हुन्छ कुरा बुझ्नु भएको छ नि होइन?
हजुर भेना, हुन्छ, बुझेको छु भेना,
लु भेरी गुड। त्यस विषयमा
बुझेको छैन भने भेनासँग आएर
सबै बुझेको छु भेना।
म भन्दिनँ। लु होइन होइन, एकछिन एकछिन, एउटा कुरा सकेकै छैन है, एउटा कुरा सकेकै छैन।
अब जाउँ ल सबैले। ए हो, ए हजुर,
ल अन्तमा चाहिँ आजको हाम्रो प्लान यही छ। अन्तमा चाहिँ हाम्रो उम्मेदवारजीलाई धेरै धेरै शुभकामना, धेरै धेरै आशीर्वाद छ, सक्सेस होस्, सफल होस्।
हस्, धन्यवाद भेना।
हामीले चाहिँ के भने समानुपातिकको लागि चाहिँ 50-60 लाख ल्याउने, त्यति भोट ल्यायो भने तपाईँहरूले चान्स पाउँछ।
हस्, हुन्छ भेना,
जितको चाहिँ अग्रिम शुभकामना।
कम कम अग्रिम शुभकामना है, अनि आशीर्वाद छ।
हस् हस् भेना, काहीँ म यो बोक्छु।
अनि आज घुम्नुको लागि चाहिँ एउटा खै तिमीले त सयपत्री फुल भन्दै थियौ है, यहाँ म सयपत्री फुल खोजेर ल्याउँछु है, म खोजेर ल्याउँछु।
धन्यवाद भेना। खोइ त सयपत्री फुल चाहियो भेना मलाई त। हुन्छ हुन्छ, रमाइलो
ल यसरी यहाँनिर खाजा दिनुभयो, खाजा खाएर अब फेरि कार्यक्रममा हिँड्न लाग्नु भएको छ भने।
यो पनि सयपत्रीको कलरकै छ,
जे भए पनि हुन्छ भेना, भइहाल्छ हस्।
सयपत्रीको कलरकै छ। यहाँ सबभन्दा वरिष्ठ को हुनुहुन्छ हाम्रो ग्रुपमा?
हुनु र होइन, वरिष्ठ भन्दा पनि हजुरले
होइन होइन,
हजुरको यी कसले को को म हेर्नु।
मैले लगाइदिनु। लु लु, अब उम्मेदवारज्यू
हजुर भेना, लुगा पनि टालिराखेँ
टाल्नुभयो, ऊ पर मैले लहरै टालेको छु त, यता पनि नजर होस् है।
यता। ए यता पनि। ए हुन्छ भेना। ए रहेछ टन्नै। ल ल भेना,
त्यो टाल्नु भयो, साह्रै राम्रो भयो है, साह्रै साह्रै राम्रो भयो।
हजुर हाम्रो भेना देश एकदम।
ल यसरी समानुपातिका उम्मेदवार समला राईलाई चाहिँ यसरी सम्मान गर्दै हुनुहुन्छ।
ऊ यहाँ भेना, यो त्यति आउने मलाई चाहिँ लगाइदिनु त उहाँ। ऊ यो त्यतिको आएर सघाइराख्नु भएको छ, उहाँ तारा सुब्बाको भाउजू हुनुहुन्छ, उम्मेदवार हो यहाँको हाम्रो ग्रुपमा अलिक ज्येष्ठमा।
होइन, त्यो तिमीलाई ल्याइदियो।
ए मलाई यो चाहिँ ए हस्,
ल अनि खदा पनि साह्रो लामो रहेछ नि त नि होइन?
अर्को त ल्याइन त।
ए हुन्छ हुन्छ भेना,
होइन, एउटै
एउटै रहेछ।
एउटै हो।
हो कि हुने ठुलोवाला पछि मन्त्री हुने भनेर लामो ल्याइदियो।
अब भेना खट्नु धन्यवाद भेना।
होइन, भाउजूले लगाइदियोस् न त।
मैले लगाइदिनँ। ल भाग्यमानी हुनु, हाम्रो आशीर्वाद पुगोस् है।
तपाईँले हुन्छ। हस् हस् भेना।
ल फेर सालीज्यू अब चट्ट
ल ए ल हुन्छ भेना, म दिदीभरि लगाएर हिँड्छु म। तपाईँहरूको आशीर्वाद। के खदा लामो
कपाल बनाउँदा पनि दिदीले तपाईँ
ए हुन्छ, म यत्तिकै लाउँछु।
यो होइन, यस्तो माथि यस्तो गर न।
हो आमा भेना ल धन्यवाद।
अनि फेरि यो बिचमा यस्तो गरौँ है, कस्तो गरौँ भने अब डुल्ने भनेको आज मात्रै हाम्रो दिन हो,
म यो होइन, यो यसरी हो।
आजमै लास्ट डे,
ल तामाङहरूलाई थाहा हुन्छ।
आज भरे 12 बजीदेखि डुल्नु पाइँदैन।
पाइँदैन, छिटो छिटो।
जति सक्दो हामी छिटो छिटो डुल्नु, सकेसम्म हाम्रो यो त आफ्नै हो, उहाँहरूकोमा नपुगे पनि हुन्छ
हो
ए आइडिया यो हो।
भन्ने विश्वासिलो छ भने उहाँ नपुगी अलिकति
हो हो, त्यो बाँडिदिने गइहाल्ने
उ गरेर अनि अरू अरूमा चाहिँ हामी जानुपर्छ।
हो, त्यसो गरौँ न।
यहाँभित्रबाट चाहिँ लगाउने हो नि त यसरी। ए हो। ए
भनेपछि के अरे शुभकामना दिनुभयो तपाईँले पनि नानालाई?
भेना धेरै धेरै धन्यवाद है सबैजना।
मैले शुभकामना दिइराखेको छु, अस्ति पनि दिएको, फेरि आज पनि दिएँ मैले। अनि मनमा सधैँ शुभकामना भइ नै रहन्छ विजयको निम्ति,
होइन रहन्छ होइन?
पक्कै आशीर्वाद लाग्छ ल।
होइन? हो नि, हो नि।
भनेपछि जित पक्का हो।
यहाँ ल अब चाहिँ
ल
हस्
तपाईँको केही कुरा छ भन्ने भन्नुहोस्, कता कता के गर्नुपर्ने, नत्र लागौँ।
अब ऊ यहाँ फुच्चेले हेर्दो रहेछ ऊ। नानु आउँछ बेबी दा भेना।
आउँछौँ हामी, त्यहाँ आउँछौँ, उता घुमेर आउँछौँ है।
अब तपाईँले भनिसक्नुभयो। अब यो सम्पूर्ण जति जे जति मेरो टिममा सुरुदेखि अन्तिमसम्म साथ दिनुहुने सम्पूर्ण मेरो टिमहरूलाई र सरस्वती पार्टीको टिम सबैजना आर्थिक सहयोगदातादेखि सम्पूर्णलाई म चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु।
ल
किनभने म यहाँबाट एउटा कुरा पनि भन्छु, मेरो आमा हस्पिटलमा 5 दिन भयो हस्पिटल भर्ना हुनुभएको होइन। म आज आमाले भेट्नु गएँ, अनि तर पनि मलाई देशको लागि, म यो धरती माटोको लागि म लडिराखेको छु, खुसी नै लाग्छ। मेरो आमा पनि सन्चो होस् भन्छु होइन।
ल शाबास।
अनि त्यही भएर म 5 दिनपछि म आज, किनभने मेन देशको लागि भनेर मैले मेरो आमालाई हस्पिटलमा पनि हेर्नु भ्याएको थिइनँ।
आमाको निम्ति शीघ्र स्वास्थ्य लाभको कामना।
तर यो चाहिँ सबै जनताहरूले मूल्याङ्कन गर्नुपर्छ। अब हामी किन उठ्यौँ भने हामी जस्तो सोझो सिधा हामी जनता बाध्य भयो उठ्नुपर्ने। देशको नेपाल आमा रह्यो भने, नेपाल रह्यो भने पो हामी सबै रहन्छौँ होइन, जात जाति धर्म सबैजना रहन्छौँ। र म के भन्छु, यो फागुन 21 गते चाहिँ सबै जनताहरूले आफ्नो मत चाहिँ सरस्वती पार्टीमा औजुलीभरिको माटो चिन्हमा चाहिँ यहाँ म ऊ पनि चिन्ह हाल्नु पऱ्यो। यो प्रत्यक्ष हर्क साम्पाङज्यूको हुन्छ या औजुलीभरिको माटो चिन्ह र समानुपातिक चाहिँ यी औजुलीभरिको माटो चिन्है हुन्छ।
यो सब तयार गरिएको छ।
तर कतिले चाहिँ यसरी सिकाउनु भएको रहेछ, कतिले चाहिँ हर्क साम्पाङकै पार्टी, अरूले उल्टो पनि सिकाउनु भएको रहेछ। हर्क साम्पाङकै पार्टी हो भन्दै यो दुईवटा देखाउनु हुँदो अरे, एउटा डोको बोकेको भनेर देखाउनु भएको रहेछ। धेरै जनताहरूले हिजो अस्तिदेखि भन्नुभएको छ।
अनि तल्लो अञ्जुलीकोमा
अनि एउटा अञ्जुलीको माटो दुईवटा, यो बदर गर्ने काम नगर्नु होला म भन्नु चाहन्छु।
यो चाहिँ उत्री पक्षले क्या
तर डोको बोकेको हाम्रो होइन,
होइन
होइन,
मैले बुझ्नु होला।
होइन, त्यही भएर त्यही भन्दैछु मैले।
तर त्यो सिधै कुरा आयो नि, दुई ठाउँ ट्याग गर्ने बित्तिकै खतम भइगयो नि।
अनि यो डोको बोकेको चाहिँ होइन, यो मिडियाकर्मीको भिडियो हुनु गर्नु चाहिँ उहाँहरूले चाहिँ देखाउनु पर्यो। यो औजुलीभरिको माटो चिन्ह चाहिँ हो है, यो समानुपातिको चाहिँ।
यहीँ लगाऊ, दुइटैमा लगाऊ भन्यो अरे क्या।
तपाईँहरू जनताहरूलाई भ्रम नछर्नु होला। तपाईँहरू आफ्नो पार्टीमा जो पनि आफ्नो पार्टी हो होइन, तर जुनै पार्टीले पनि एकअर्काको चाहिँ त्यसरी अपमान नगरौँ।
यसमा त्यो रद्द गराउनुको लागि
तपाईँहरूले बदर नगरिदिनु होला। जुनै पार्टी, हामी सरस्वती पार्टी मात्रै हो एउटा देश बनाउने पार्टी। नेपाल आमाको छोरी म पनि लागि परेको छु, त्यही हो। त्यही भएर यो चाहिँ होइन, यो चाहिँ है, यो चाहिँ यो मात्र हो समानुपातिकको चाहिँ। अनि प्रत्यक्षको भयो औजिलोभरिको माटो दुईवटा मतपत्र आउँछ। तर मैले किन देखाउनु बाध्य भयो भने हामी धेरै भोट माग्नु जाँदा चाहिँ उल्टो पाल्टो सिकाउनु भएको रहेछ अरू पार्टीकोहरूले अरे। त्यही भएर यो दुईवटा भन्दै त्यसरी होइन होला म भन्नु चाहन्छु, त्यही भन्नु चाहन्छु है त। धन्यवाद।
दुईतिर माटै माटो।
हजुर
यता तलतिर त्यस्तै गरेको रहेछ र हामीले डबल डबल त्यो देखाउँदै लगेको है।
उहाँ भन्नु त नाना, भन्नुहोस् न तपाईँ।
यता तलतिर सर्दुपुलदेखि पारिपट्टि त्यस्तै गर्दै हिँड्नु भएछ। हामी अगाडि भोट माग्दै हिँड्यौँ, पछि पछि फेरि अरूहरूले त्यसरी गर्नुभयो अरे। के भन्नुभएछ भने योपालि दुई ठाउँ लाउनुपर्छ भन्ने त छ नि होइन, तर दुई ठाउँ भन्नाले यो समानुपातिकमा यो अञ्जलीको त्यो हातको माटोमा लाउनु पर्ने, अनि यो चाहिँ अब यो प्रत्यक्ष भयो, यो समानुपातिकको यसमा लाउनु पर्ने हो नि त।
बाहिरै बस्नु होला, म भान्डा
तर यो पनि हर्क साम्पाङले डोकोमा ढुङ्गा बोकेको भनेछ कसैले, कि त कसैले काँधमा ढुङ्गा बोकेको छ, यो पनि हर्क साम्पाङ, यो पनि हर्क साम्पाङ नै हो, दुईटामै लाउनुपर्छ।
अनि मात्रै विजय हुन्छ भनेछ। अनि हामीले त्यसरी होइन, यहाँ यो उसमा समानुपातिकमा यहाँ मात्रै लाउनुपर्छ र सानो चाहिँ यो प्रत्यक्षको दिनुहुन्छ, दुईटा हुन्छ, यसमा मात्रै लाउनु भन्दै पनि हामीले हिँडेको छौँ।
होइन, हो, कन्फ्युज हुने छ, झुकिने रहेछ, उसले त झुकिन्छ त। हो हो,
ल एकदमै
यसरी
कति व्यक्ति त झुकिने
आशा गर्नुभएको छ
एउटा
रहेछ त।
है, कसै पनि नझुकिनु होला।
झुकिने रहेछ है। त्यो भएर हामी त त्यो पुरा घुमिसकेको छौँ। यति भन्छु, हजुरहरूले बुझ्नु।
ल हुन्छ, हस्, thank you, धन्यवाद। ल है,
मेरो त बोके
पल्लो घर जाउँ कि शेर्पा? त्यहाँ पसौँ अनि शेर्पाकोमा जाउँ।
पसेर अनि
अनि
हजुर, ए डाइलग कुनैमा मार्नु?
यसरी आइराखेका छौँ भन्नुहोस् न।
अरूलाई सिकाउनु है दाजु। यो एउटा यिनी पनि बस्नु है।
तपाईँहरूको घर आँगनमा हामी भोट माग्दै आएका छौँ। हामी तपाईँहरूको घरमा भित्र हुनुहुन्छ भने बाहिर निस्किदिनु होला। हामी स्वतन्त्र श्रम संस्कृति पार्टीबाट प्रत्यक्ष रूपमा प्रत्यक्ष उम्मेद्वार हर्क साङपाङ राई र समानुपातिकमा समला राई
पार्टी पो रहेछ त। नमस्कार है, नमस्कार दाइजू। ल होला। अनुहार नमस्ते चाहिँ लाउनु भयो। ल भोट माटोमा यी दाजु भेना
जाउँ न।
ल के बनायो अलि यतै।
फागुन 21 गतेका दिन तपाईँहरूको अमूल्य मत दुई अञ्जुलीको माटो चुनाव चिन्हमा दिई अत्याधिक मतले विजय गराइदिनु होला। किनभने देशले अहिले निकास खोजेको छ, निकास चाहेको छ। निकास दिने भनेको श्रम संस्कृति पार्टी नै हो, नत्र भने देश डुब्दैछ, देश अर्काको हातमा जाँदैछ। र तपाईँहरूलाई फेरि पनि भन्दछु, दुई हातको अञ्जुलीमा रहेको माटो चुनाव चिन्हमा अमूल्य मत दिई विजय गराइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
ल समानुपातिक उम्मेदवार समला राई पनि आइपुग्यो। हर्क साम्पाङ।
प्रत्यक्ष उम्मेद्वार हर्क साङपाङ राईज्यू र समानुपातिकमा समला राईज्यू उठ्नु भएको छ र दुवैजनाको चुनाव चिन्ह चाहिँ दुईटा हातको अञ्जुलीमा
ल फोटो छोरी, फोटो स्टिकर।
है
भरेको माटो चुनाव चिन्ह हो।
लिन जानुपर्छ है।
तपाईँहरू नझुकिनु होला, तपाईँहरूलाई झुक्क्याउने कोसिस गर्दछन्, नझुकिनु होला।
उहाँ मात्रै आउने है, उहाँले लगाउनु यो समानुपातिक है।
दुई हातमा रहेको अञ्जुलीको माटो हो चुनाव चिन्ह।
प्रत्यक्षमा यो हजुरहरूको माटोमा समानुपातिकमा दुईवटा मत पर्नु छ ल, त्यसो अरूलाई सिकाइदिनु है। है मलाई चिन्नुहुन्छ क्या, म मायाको साथी पनि, माया शेर्पाको साथी समला है, माया शेर्पा।
यो माटो हाम्रो यो है, है है, यहाँ नि माटो, यहाँ पनि माटो, यहाँ पनि माटो, यस्तै दुई
ल जाउँ। फोन गरेर ल पाइला।
जुनु हिँड
भोट माग्दै आएका छौँ।
ल भेना आउनुहोस्।
घरमा हुनुहुन्छ भने भित्र हुनुहुन्छ भने बाहिर निस्किदिनु होला।
ल न यता पसौँ, यता नाना गाडी हेरेर हिँड्नु। यता भाइ, यता पसौँ, उता हो। नाना गाडी हेर्नु ल, पर्खिरहेको छ। ल छोरी हिँड्नु त हिँड्नु।
श्रम संस्कृति पार्टीका प्रत्यक्ष उम्मेद्वार हर्क साङपाङ राईज्यू र समानुपातिकमा समला राईज्यू उठ्नु भएको छ। यस पार्टीलाई तपाईँहरूको अमूल्य मतको खाँचो छ। देशलाई बचाउने र देशलाई सुधार्ने भनेको श्रम संस्कृति पार्टी हो।
भित्रै जाउँ।
त्यस कारणले तपाईँहरूले दुई हातको अङ्गुलीमा रहेको माटो चुनाव चिन्हमा तपाईँको अमूल्य भोट दिई अत्याधिक मतले विजय गराइदिनुहुन्छ भन्ने हामीले आशा राखेका छौँ।
हजुरले जाने काकी। हस् त हुन्छ।
भेनाजु नमस्कार।
हस् हुन्छ।
ल बहिनी नमस्कार। माटोमा भोट माग्न आइपुग्यौँ।
मेरो नानी फोटो भएको एउटा काकालाई दिन्छु।
हुन्छ
एउटा हुन्छ टाँसेको रहेछ नानी। ल ए घरमा टाँसेको भएको। ल काका हामी गयौँ।
हुन्छ हुन्छ भेनाजु। ल अब यसपालि चाहिँ तत्त माटोमा, दुवैपट्टि माटोमा है भेनाजु।
यो दाइहरूको पनि आउँछ त, यो दाजुहरूको
भन्नु जरुरी छैन, तर फेरि बा दुःख मन गर्नुहुन्छ कि भनेर मात्रै आएको हो।
ल यता पनि अरू खोइ छेमा अरू नाना अरू पनि बोलाउन तल। रेम्बो भाइ अरू पनि बोलाउनु न यही काकाहरूकोमा। हजुर
ओ टिका, लु टिका।
बोलाउनुहोस् न।
टिका
ल यसरी चाहिँ ठाउँ ठाउँमा अबिर लाएर चाहिँ स्वागत गर्नुभएको छ र समला साम्पाङ राईलाई समानुपातिकका उम्मेदवार हुनुहुन्छ।
हो, त्यो हो नि आशीर्वाद, शुभ आशीर्वाद, शुभकामना।
ल
जति सक्दो छिटो छिटो गर्नुपर्छ है हामीले, जति सक्दो छिटो छिटो।
यति काका काकीहरू कम, अब तलतिर चाहिँ छिटो गरौँ न भाइ है त।
हजुर हुन्छ हुन्छ हुन्छ।
हुन्छ।
भ्याए जति
अनि भाइ
हुन्छ, आजको दिन हो, दिन लामो भएको छ अहिले।
आजको दिवससम्म त हो। आउँदै हुनुहुन्छ।
हस् काकी, ल धन्यवाद है, तपाईँलाई सधैँ आशीर्वाद लागिरहोस् है।
भेनाजु, यहाँ बस्ने अरूहरूको भोट कार्ड छ होला नि, तपाईँहरूकोमा बस्नुहोस्, छ भने लानुपर्छ है।
भोट चाहिँ हामीले खेर फाल्नु हुँदैन। अब यहाँ त मैले थाहा भइसक्यो भोट खेर जाँदैन, किनभने हाम्रो देश डुबिसकेको अवस्था छ। अब देशलाई बचाउने भनेको श्रम संस्कृति पार्टी नै हो र यसमा हाम्रो अब यहाँ क्षेत्र नम्बर 1 सुनसरीबाट उठ्नुभएको प्रत्यक्षमा हर्क साङपाङ राईज्यू हुनुहुन्छ। अनि समानुपातिकमा अब समला राईज्यू हजुरलाई थाहा छँदैछ। देशको मायाले गर्दा, देशको माया देश बचाउन भए पनि हामीले उहाँहरूलाई यसपालि छुटाउनु हुँदैन। उहाँहरूलाई भोट दिनु भनेको उहाँलाई दिनु होइन, हाम्रो देश बचाउनु हो नि त। त्यस कारणले हामी पनि लागि परेका छौँ। यहाँ ढाँट्ने छल्नेहरू तत्त्वहरू निकै छिरेका छन् अरे गाउँ बजारतिर भन्ने सुनेका छौँ, नझुकिनु होला। दुईवटा अन्जुलीको दुई हातको अन्जुलीमा रहेको माटो चुनाव चिन्ह हो। समानुपातिकको पनि त्यही हो र प्रत्यक्षको पनि त्यही हो। र झुक्याउने कोसिस गर्दैछन् अरे यहाँ हामीले सुनिरहेका छौँ बुढापाकालाई, कसैले बोकेको डोको भन्दैछन् अरे, कसैले के भन्दैछन् अरे, तर नझुकिनु होला कोही पनि, कोही पनि नझुकिकन चाहिँ दुईटा हातको अन्जुलीमा रहेको माटो चुनाव चिन्हमा लगाइदिनु होला। देशको माया हामी पनि भएर हिँडेका छौँ। हजुर हजुर
ल यहाँनिर सबैजनालाई चाहिँ खदाल र माला अबिरले स्वागत गर्दै हुनुहुन्छ यहाँनिर।
हर्क साम्पाङ आउनु नसक्यो हामी आयौँ।
ठिकै छ, उहाँको प्रतिनिधि बनेर हामी सबै आएको छौँ, सबै एकैताई होइन,
हजुर, उहाँलाई नै भेटेको बराबर छ, किनभने हामी बोकेर आएका छौँ। हाम्रो शरीरै पछि हर्क साङपाङज्यू हुनुहुन्छ यहाँ।
हर्क साम्पाङको भएको है।
हो नि, हातै पछि शरीरै पछि।
उता उता गर्नु
हजुर, ए ए ल, होइन सबैलाई त ऊ पर्दैन थियो त, उम्मेदवारलाई गर्दा भइहाल्थ्यो।
धन दिदी लाउनु त
ए उहाँको इच्छा पनि हो, सबैलाई हुनु त
उहाँलाई, नानालाई। टिम हो नि त। उतारो को छ? दाजुहरू आउनुहोस् न, थुप्रै छ खदा त। ल
उता दाइलाई।
मलाई हो कि पहिला क्या मलाई अब लाउने नै हो भने लाउनै पर्ने हो भने
यता रेम्बोलाई सबैलाई भयो। ल ल यो पहिलो गरेर यो भाइले आउनु न।
हो, यो भाग्छ के भोट सबै आउँछ ताबेर
हर्क साम्पाङको फ्यान यो हाम्रो यो भाइ हेर्नु न यहाँ, हर्क साम्पाङकै लाउँछ फेरि।
थोरै टिका मात्रै
यो पाइलो यो भाइलाई चाहिँ यहाँ भाइलाई यो पाइलो यहाँ बस्छ छोरा, ल हो त्यहाँ ल।
हस् हुन्छ।
लगाउनु हजुर, पुगिन्छ। यो हो त पाइलो गरेर नाना
त्यो कसलाई फिचियाल्दा पनि हुन्छ दिदी, केहीमा काम लाग्दैन, राख्नु
होइन, यो पाइलो गरे उहाँ भाइलाई चाहिँ तपाईँलाई।
हुन्छ।
म पनि खोल्नु सघाइदिन्छु खै त, म पनि खोल्नु सघाइदिन्छु।
अब यो खोइ खोलिएन त हौ।
यसरी खोल्नुपर्छ।
ए यहाँ भाइ
मन्त्रकारले लगाइदिनुपर्छ है।
लाइनु
हाम्रो रेम्बो भाइ आज पहिला दिन पाउन आज दिदीमा जगाउन आइपुग्नु भएछ है।
एक दिन भए पनि हुन्छ हजुर, हुन्छ।
नाना
हामीलाई देशको माया छ, यो माटोको माया छ, त्यही भएर पनि हामी लागेका छौँ।
ए दाजु एकछिन टिका लगाइदिएर लगाइदिनु भयो उहाँलाई, टिका लगाउनु भयो दाजु?
4-5 दिनपछि थाहा हुन्छ।
यसरी।
उता भान्सो हिँडेको
टेम्पोमा बस भनेको नि मैले यसलाई।
कन्फ्युज बनाइदिउँ न।